फोटो सानो।
मुङको दाल पकाउने?
मुङको दाल। आमालाई पनि हुन्छ नि त। तिनजना त हो, अलिकति पकायो भने पनि पुगिहाल्छ।
के राम्रो धनियाँ रहेछ है दिपिका?
यो पर घरको धनियाँ, घरको अर्ग्यानिक। कत्रो कत्रो बाँकी।
मजाले सप्रेको रहेछ।
धोएर ल्याएको यो चाहिँ मैले धारामै धोएँ। चाहिँ पहिला धनियाँ काट्छु। साह्रो मनपर्छ हौ धनियाँ चाहिँ। आज चाहिँ यतिको मात्रै खेला छ। जिन्दगी। यो सेलिन्जेल चाहिँ म दाल बसाउँछु पहिला। दाल बसाइदिनु पर्यो पहिला दाल। बेसार। दाल भयो। त्यसपछि लसुनको पेस्ट। पहिला चाहिँ यसलाई यसो गरौँ।
यसमा प्याज हालिदिएँ। त्यसपछि धनियाँ, अहिले काटेको धनियाँ हालिदिएँ। भाँडा पो अलिक सानो लिएछु त मैले आज त। कराहीमा भन्दा फ्राई प्यानमा सस उयो हुन्थ्यो, सजिलो हुन्थ्यो नि हौ। साह्रो ठुल्ठुलो हुने, यसो सानो सानो बनाउनु पऱ्यो। आँखा भुस्क्यो नि। प्लेट चाहिन्थ्यो एउटा। गरम भयो है, गरम। के भएर चाहिँ यस्तो गाडाङ गुडुङ टङटङ घाम लागिरहेको छ।
पाक्यो?
पाक्दैछ। सबै राइनो फुटिदियो नि।
ल, सुरु गरौँ ल, दिपिका।
कस्तो भोक लागिसकिसक्यो।
हेर्दै खाउँ, खाउँ लाग्यो नि। है, दिपिका। मिठो।
दामी भएछ है?
मिठो भएछ।
यम्मी। थप्नुहुन्छ धनियाँ हालिदिउँ दालमा?
हालौँ।
साह्रो मनपर्छ। कस्तो टेस्टी भएछ। यम्मी।
साह्रै मिठो बनाएछ है।
नयाँ रेसिपी है।
मिस्त्रीहरूले खाना खानुभयो?
ओके।
मिठो है। धेरै मिठो। मिठो भयो खाना।